राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गर्दा प्रहरीले ज्यादती गरेको भन्दै मानव अधिकार आयोगको ध्यानाकर्षण गराएका छन्। बुधबार रास्वपाका नेताहरू ललितपुर स्थित आयोगको कार्यालय पुगेर सामान्य प्रक्रिया समेत पूरा नगरी लामिछानेलाई ज्यादतीपूर्ण ढंगले पक्राउ गरेको र सो क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै निवेदन दर्ता गराएका हुन्। रास्वपाले लामिछानेलाई पक्राउ गर्दा भएको मानव अधिकारको उल्लङ्घनको घटनाको छानबिन गर्दै दोषीलाई कारवाही गर्न समेत माग गरेको छ। रास्वपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले सामान्य प्रक्रिया पूरा नगरी अभद्र व्यवहार र धरपकडसहित लामिछानेलाई पक्राउ गरेको भन्दै छानबिनका लागि आयोगमा निवेदन दर्ता गराएको जानकारी दिए। राज्य संयन्त्रले मानव अधिकार हनन हुने गरी धरपकड गरेकाले छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरिएको उनले बताए।
सामान्य एउटा ड्यु प्रोसेस पनि पुरा नगरिकन दुई रात बढी सुत्छन् कि भन्ने हिसाबमा जुन एउटा चाहिँ राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो। त्यसको पहिलो त हामी घोर भर्त्सना गर्दछौँ। राज्य संयन्त्रले गरेको यो कदम चाहिँ अर्को नागरिकलाई कहिल्यै नहोस्, हामी त्यो कामना गर्दछौँ र देशमा मानवाधिकारको पूर्ण प्रत्याभूति हुन सकोस्। यही विषयमा हामीले हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानवाधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ। पार्टीको तर्फबाट राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यूलाई भेटेर यो निवेदन दिएका छौँ र राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूबाट यो मानवाधिकार हननको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गर्छ र आवश्यक काम कारवाही अगाडि बढाउँछ भन्ने प्रतिबद्धता दिनुभएको बेहोरा म जानकारी गराउन चाहन्छु। अनावश्यक बल प्रयोग गरी अभद्र व्यवहार र धरपकड गरी प्रचलित कानुन तथा न्यायिक प्रक्रिया समेत अवलम्बन नगरी गैरकानुनी रूपमा पक्राउ गरिएको र उक्त कार्यले उहाँको मानवाधिकारको गम्भीर उल्लङ्घन भएको तथ्य जानकारी गराउँदै नेपालको संविधानले राष्ट्रिय मानवाधिकार आयोगलाई प्रत्यायोजन गरेको संवैधानिक अधिकारको प्रयोग गरी उक्त घटनाको विस्तृत अध्ययन, अनुसन्धान र छानबिन गरी दोषीलाई आवश्यक कारवाहीका लागि अनुरोध गर्दछौँ भनेर पेश गरिएको छ। र यसमा विशेष गरी चाहिँ प्राप्त हामीलाई पार्टीलाई प्राप्त जानकारी अनुसार त्यो साँझ करिब 7:27 जाँदा जारी भएको उच्च अदालतको आदेश लगभग 8 बजे सार्वजनिक भएको थियो। तर उक्त आदेशको अदालतबाट प्रमाणित भई जारी हुन नपाउँदै राति नै सरकार र सुरक्षा निकायले कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल समेत ख्याल नगरी सभापति लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय र गैरकानुनी हरकत गरे। राति उहाँको निवास घेर्न ठूलो सङ्ख्यामा हात हतियार सहितका प्रहरी परिचालन गरियो। बिना अनुमति सुरक्षाकर्मी घर कम्पाउन्डभित्र प्रवेश गरे। बिना कुनै कागजात वा कानुन अनुसार जारी गर्नुपर्ने पक्राउ पुर्जी बेगर पुगेका प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली समेत अपनाउँदा संविधान तथा कानुन प्रदत्त मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। असंवैधानिक र गैरकानुनी रूपमा अभद्र तरिकाले प्रस्तुत हुनु सामान्यतः मृत्युदण्ड दिन फाँसी चढाइने व्यक्तिलाई अन्तिम अवस्थामा जल्लादले सोध्ने जस्ता भाषा, अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन भएको छैन, उहाँको जीव ज्यान समेत असुरक्षित भएकोतर्फ सङ्केत गरेको छ। यसरी उहाँको मानवीय सम्मान र आत्मसम्मानमा चोट पुगेको र उहाँको जीव ज्यानको समेत असुरक्षाको स्थिति उत्पन्न भएकोले जीव ज्यानसहित मानवाधिकारको रक्षाको लागि नेपालको संविधानको धारा 249 1, 2 र 3 को प्रयोग गरी आवश्यक अनुसन्धान समेत गरी गराई न्यायोचित काम कारवाही गरिदिनु हुन सादर निवेदन पेश गर्दछौँ। पार्टीको तर्फबाट पेश गरेको निवेदनमा उल्लेख भएको बेहोरा मैले पढेर सुनाएँ।
त्यस्तै बिना अनुमति लामिछानेको घर पुगेर अभद्र व्यवहार गरेर प्रहरीले मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको रास्वपाले जनाएको छ। रास्वपाको ध्यानाकर्षण र निवेदन बुझ्दै मानव अधिकार आयोगका अध्यक्षले उक्त घटनाको छानबिन गर्ने र आवश्यक कारवाही अघि बढाउने प्रतिबद्धता जनाएको बुर्लाकोटीले जानकारी दिए।